पुनः स्वागत छ दर्शक यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। हामी बाँकी छवटा राशिफलतर्फ नै प्रवेश गर्दैछौँ र सुरु गरौँ तुला राशिबाट। आत्मविश्वासको अवस्था केही कमजोर रहे तापनि बोली वचनको प्रभाव भने केही बढ्ने देखिन्छ। दाजुभाइ सुकैयाको मेहनत र परिश्रमले सार्थकता पाउनेछ, राम्रो रहनेछ। पारिवारिक सुख र सपोर्ट मध्यम प्रकारको रहनेछ। प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली। व्यापार व्यवसायको क्षेत्र रोजगारी क्षेत्रमा भने त्यति राम्रो मान्न सकिँदैन। आम्दानीको अवस्था मध्यम, वैदेशिक क्षेत्र पनि कमजोर रहने देखिन्छ। वृश्चिक राशि, आत्मविश्वासको अवस्था कमजोर, बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। स्थिर सम्पत्तिहरू बेच्ने योग रहेछ भोलिको दिनमा। यहाँको केही नकारात्मक प्रभावको कारणले गर्दाखेरि आमाको चित्त दुख्न सक्छ, विशेष ध्यान दिनुहोला। प्रेम क्षेत्रमा सफलता, त्यस्तै शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू भने घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली। व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा सफलता, आम्दानीको अवस्था मध्यम, वैदेशिक क्षेत्र कमजोर। धनुराशि, आत्मविश्वासको अवस्था 50%, बोली वचनको प्रभाव मध्यम रहने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। पारिवारिक सुख र सपोर्ट पनि राम्रो रहने देखिन्छ। प्रेम क्षेत्रमा सफलता, शत्रुमाथि तपाईको प्रभाव निकै नै राम्रो रहने देखिन्छ। यसको मतलब शत्रुहरू कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू भने केही बढ्ने देखिन्छन्। भाग्यस्थान प्रभावशाली। व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा मध्यम प्रकारको सफलता, आम्दानीको अवस्था केही कमजोर रहे तापनि वैदेशिक क्षेत्रमा सफलता पाउने योग रहन्छ। मकर राशि, आत्मविश्वासको अवस्था प्रभावशाली, बोली वचनको प्रभाव केही कमजोर रहे तापनि दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। केही स्थिर सम्पत्तिहरू जोड्ने योगहरू पनि रहेको छ भोलिको दिनमा। मातृ सुख निकै नै प्रभावशाली, प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख भने त्यति राम्रो मान्न सकिँदैन। छोटा यात्रामा अपजसको सम्भावना रहने देखिन्छ। सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान केही कमजोर, त्यस्तै व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा भने सफलता पाउने योग रहेको छ। आम्दानीको अवस्था मध्यम, वैदेशिक क्षेत्र पनि कमजोर। कुम्भ राशि, आत्मविश्वासको अवस्था त्यति राम्रो मान्न सकिँदैन। बोली वचनको कारणले कामहरू भने बनेछन्। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले निकै नै महत्त्वपूर्ण कामहरू बन्ने देखिन्छन्। सुख प्रभावशाली, प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू केही कमजोर रहने देखिन्छन्। भाग्यस्थान प्रभावशाली। व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा सफलता, आम्दानीको अवस्था 60%, वैदेशिक क्षेत्र मध्यम। र अन्त्यमा मीन राशि, आत्मविश्वासको अवस्था 70% राम्रो अवस्था रहेको छ भने बोली वचनको प्रभाव पनि राम्रो रहने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख मध्यम, प्रेम क्षेत्रमा विविध प्रकारका तनावहरू उत्पन्न हुन सक्ने देखिन्छन्। सङ्कटका अवस्थाहरू वृद्धि हुने, दाम्पत्य सुख सुखद, शत्रु पक्षहरू कमजोर, दाम र भाग्यस्थान यहाँको केही कमजोर रहे तापनि व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा सफलता, आम्दानीको अवस्था 60% राम्रो अवस्था रहेको छ भने वैदेशिक क्षेत्र मध्यम मात्रै मान्न सकिन्छ। हजुर दर्शकवृन्द, ग्रह गोचरको अवस्था जे जस्तो भए तापनि यहाँको भोलिको दिन मङ्गलमय बनोस्। दर्शकवृन्द, पुनः हामी फोन कलतर्फ नै प्रवेश गर्दैछौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम ओम बहादुर पौडेल।
ओम बहादुर पौडेल।
हजुर
ओमजी,
हजुर
ओमजी,
हजुर।
जिज्ञासा कसको बारेमा रहेको छ?
जिज्ञासा मेरै बारेमा। हजुर हजुर।
आफ्नै बारेमा। जन्ममिति भन्नुहोस् न।
2052 वैशाखको 19 गते मङ्गलबार,
हजुर, 19 वैशाख 2052 साल। समय भन्नुहोस् त।
समय बिहान 6:11।
6:11।
हजुर।
कुन ठाउँको जन्म हो?
यो पाल्पा।
पाल्पा।
हजुर।
हाल कहाँ हुनुहुन्छ?
अहिले म पाल्पामै छु।
पाल्पामै हुनुहुन्छ।
हजुर।
जिज्ञासा के रहेको छ?
जिज्ञासा मेरो अब अहिले अध्ययन स्टुडेन्ट हो के अरे हजुर।
हजुर,
अनि मेरो विदेश पढाइ कस्तो हुन्छ, अनि कतिको विदेश गएर कतिको राम्रो ऊ हुन्छ, त्यो कमाइ हुन्छ, अनि वैवाहिक जीवन कस्तो हुन्छ, अनि अरू अन्य चिज।
कार्यक्रम हेर्दै गर्नुहोस् है त।
ए हस् त।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई ओमजीले कल गर्नुभएको थियो। उहाँले हामीलाई पाल्पाबाट र उहाँको जन्ममिति रहेको छ 2052 साल वैशाख 19 गते बिहान 6:11 जन्म। विशेष गरेर उहाँको चाहिँ अध्ययन, विदेशमा इन्कम, यस्ता कुराहरू चाहिँ उहाँले सोध्नुभएको छ। समग्रमा उहाँको विषयमा हामी जानकारी गराइ नै हाल्छौँ। र यो जन्ममिति अनुसार राशि रहन्छ वृष राशि, त्यस्तै नक्षत्र रोहिणी नक्षत्रमा उहाँ जन्मिनु भएको छ। नामको सुरुको अक्षर ओबाट सुरु भएको छ, त्यही भएर उहाँले ओम नाम दिनुभएको रहेछ हामीलाई। गण मनुष्यगण शुभ अङ्क रहेको छ उहाँको 2 र रङमा रहेको छ निलो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। ग्रह निकै नै प्रभावशाली छ, तर ग्रहको अवस्था कस्तो छ यो कुरामा हामी विश्लेषण गर्छौँ। लग्न कमजोर, त्यस्तै सूर्यको प्रभाव भने राम्रो रहन्छ जीवनमा, आत्मविश्वास मध्यम रहने भयो, किनभने लग्नेश पनि बलियो भइदिएको हो भने आत्मविश्वास निकै नै राम्रो गराउँथ्यो। लग्नेश कमजोर भएको हुनाले र सूर्य मात्रै प्रभावशाली भएको हुनाले आत्मविश्वासको जुन अवस्था हुन्छ त्यो चाहिँ 50-50% मध्यम अवस्था रहेको छ। चन्द्रमाको प्रभाव राम्रो रहने देखिन्छ। मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता, आमासँगको सम्बन्ध, वैभव, खानपान, यी सबै क्षेत्रहरू चाहिँ उहाँको लागि राम्रो मान्न सकिन्छ। त्यस्तै मङ्गलको प्रभाव प्रभावशाली छ। मङ्गलको प्रभाव उहाँको जन्म कुण्डली अनुसार सप्तमेश पनि पर्दो रहेछ। त्यस्तै मङ्गल उहाँको कुण्डलीमा गएर बसेको छ पराक्रम स्थानमा। पराक्रम स्थानको मङ्गलले उहाँलाई तपाईँलाई मेहनती गराउँछ, निकै नै मेहनत गर्नुहुन्छ, तर मेहनतको जस भने कम पाउनुहुन्छ। यहाँले चिन्ता नगर्नुहोस्, तपाईँले नियमित मेहनतमा अगाडि बढ्नुहोस्, आँट साहसका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि काममा सफलता पाउनुहुन्छ। अपजस्ता काम गर्ने मान्छेले नि अपजस पाउने हो, कामै गरेन भने जस अपजसको कुरा नै भएन। त्यसकारण यी कुरालाई यहाँले त्यति चिन्ता लिनुपर्ने अवस्था छैन। प्रगति भने केही ढिला गराउँछ। 35 वर्षभन्दा पछिल्लो समयको प्रगति, 35 वर्षदेखि 42 वर्षसम्मको जुन समय छ निकै नै प्रभावशाली रहने देखिन्छ। चन्द्रमा पनि उच्चको छ, लग्नको चन्द्रमा, चन्द्रमा बुधसँग, बुध चन्द्रमाको जुन प्रभाव केही कमजोर रहे तापनि लग्नेश बलियो भएको हुनाले, लग्नेश जुन चन्द्रमा बलियो भएको हुनाले केही प्रभावशाली, मैले यहाँलाई भनेको छु लग्नेशको जुन अवस्था केही कमजोर तर पावर चाहिँ राम्रो छ। चन्द्रमा जुन भावमा बस्नुपर्ने हो वृष राशिमा उच्चको भएर बसेको छ, तर प्रभाव कमजोर रहन्छ। त्यसकारण पावर भएर पनि त्यसलाई प्रयोग गर्न नसक्ने गुण यहाँको जीवनमा रहन्छ। यसको लागि यहाँले सोमबारको दिन शिवजीको उपासना यहाँले गरिदिनु होला। त्यस्तै सेतो पुष्पराज धारण गर्नुभयो भने पनि यहाँको जुन आत्मविश्वासमा चाहिँ वृद्धि क्रमशः गराउँदै लानेछ। कि नशासँग सम्बन्धित समस्या गराउँछ, दाम्पत्य सुख सुखद। यहाँले जुन विदेशको जुन क्षेत्र यहाँले हामीलाई सोध्नु भएको छ, विदेश क्षेत्र यहाँले यहाँको राम्रो गराउँछ। विदेश यहाँको लागि त्यस्तो नराम्रो हुनै सक्दैन, किनभने शनिको जुन अवस्था छ राम्रो रहेको छ। तर स्वदेशमै यहाँले राम्रो प्रगति पनि गर्न सक्नुहुन्छ, किनभने यहाँको दशम भावसँग भाग्यभावसँग सम्बन्धित ग्रह शनि आफ्नै घरमा गएर बसेको छ। यसले एउटा चाहिँ नकारात्मक प्रभाव के बनाउँछ भने जीवनमा तपाईँलाई फर्स्ट म्यान चाहिँ बनाउँदैन, सेकेन्ड म्यान भएर तपाईँले जीवनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। अझै यसलाई प्रभावशाली यहाँले बनाउनको लागि निलम टेस्ट गर्नुहोस्, निलम सुट गर्नुपर्ने हो यो जन्म कुण्डली अनुसार, तैपनि यहाँले चाहिँ एकचोटि टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट गर्दाखेरि यहाँलाई चाहिँ सकारात्मक प्रभाव यदि निलमले दियो भने तपाईँले निलम धारण गर्नुहोस्। यसको नक्षत्र अनुसार बनाएर यसको प्राण प्रतिष्ठा पूजा गरेर शनिबारको दिन यहाँले धारण गर्नुभयो भने पक्कै पनि यसले यहाँलाई शुभ फल प्रदान गर्नेछ। आम्दानीको अवस्थामा यहाँले चिन्ता गर्नै पर्दैन, आम्दानीको अवस्था निकै नै राम्रो, किनभने इन्कम स्थानमा शुक्र उच्चको भएर बसेको छ, खर्च पनि अत्याधिक गराउँछ, आम्दानी पनि निकै नै राम्रो दिन्छ। ऋण पनि यहाँले नदिनु होला, किनभने द्वादश भावमा अशुभ ग्रहको प्रभावको कारणले गर्दाखेरि तपाईँले जुन जसलाई पैसा दिनुहुन्छ त्यो पैसा आउनेवाला छैन। यो कुराले यहाँले ध्यान दिनुहोला। आत्मविश्वास व्यक्ति त मैले यहाँलाई भनि नै हालेँ, यो बृहस्पतिको कारणले गर्दाखेरि जति असफल भए पनि तपाईँमा एउटा राम्रो गुण के रहन्छ भने सकारात्मक सोच, सकारात्मक विचार यहाँको सबैभन्दा राम्रो गुण हो। यो कुरालाई यहाँले ध्यान दिएर अगाडि बढ्नुहोला। र अध्ययन अध्यापनको जुन क्षेत्रलाई कुरा गर्ने हो भने यति बेलाको समय चाहिँ चलेको छ यहाँलाई राहुको समय चलेको छ। राहुले अध्ययन अध्यापनको क्षेत्रलाई डिस्टर्ब गराउँछ र साथसाथै शनिको समय पनि चलेको छ। शनि यहाँको भाग्यभाव र कार्यक्षेत्रसँग सम्बन्धित ग्रह भएको हुनाले यहाँले मेहनत गर्नुहोस्, सफल हुनुहुन्छ। डिस्टर्ब चाहिँ गराउँछ, ढिलो ढिलो गराउँछ, तर राम्रो सफलता यहाँले पाउनुहुन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले ओमजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई पाल्पाबाट कल गर्नुभएको थियो। पुनः हामी म्यासेजतर्फै प्रवेश गर्दैछौँ र म्यासेज लिँदैछौँ। सबिना जिरेल उहाँले हामीलाई दोलखाबाट म्यासेज गर्नुभएको रहेछ र हाल जापान पनि भन्नुभएको छ। उहाँले हाल जापानमा बस्नुहुँदो रहेछ र उहाँको जन्ममिति रहेको छ 2035 साल भाद्र 13 गते बेलुका 7 बजेर 55 मिनटको जन्म, 7 बजेर 55 मिनटको जन्म। उहाँको जिज्ञासा रहेको छ, काम बिग्रिरहेको छ, जीवनदेखि निराश छु, के गर्नु भनेर उहाँले हामीलाई म्यासेज गर्नुभएको छ। सबिनाजी, सायद तपाईँले कार्यक्रम हेर्दै हुनुहुन्छ होला, तपाईँ हाल बाहिर हुनुहुँदो रहेछ। दर्शकवृन्द, हामीले यहाँलाई एउटा जानकारी पनि दिन चाहन्छौँ। हाम्रो कार्यक्रम तपाईँले संसारको जुनसुकै कुनाबाट पनि हेर्न सक्नुहुन्छ। यसको लागि यहाँले भक्ति दर्शन टिभी एप्लिकेसन यहाँको मोबाइलमा डाउनलोड गरेर हाम्रो कार्यक्रम मङ्गलबारदेखि शनिबारसम्म बेलुका 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुन्छ, तपाईँ जहाँ भए पनि। र सबिनाजीकै जिज्ञासातर्फ हामी प्रवेश गरौँ। उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मिथुन राशि, त्यस्तै नक्षत्र पुनर्वसु नक्षत्र, नामको अक्षर हाबाट सुरु भएको छ। गणदेवगण शुभ अङ्क रहन्छ उहाँको 2, रङमा चाहिँ रातो रङ यहाँको लागि विशेष राम्रो र प्रभावशाली, त्यस्तै पहेँलो रङको प्रभाव पनि यहाँको जीवनमा राम्रो रहन्छ। रातो रङको केही कपडा, केही रुमाल यहाँले पकेटमा राख्न नबिर्सनु होला सधैँ। त्यस्तै मङ्गल यन्त्र पनि यहाँले चाहिँ साथमा राख्नुभयो भने यहाँका जीवनमा आइपर्ने विविध प्रकारका जुन चाहिँ अब्सट्याकल्सहरू हुन्छ त्यसलाई केही कम गर्नको लागि सहयोग गर्छ। रिसाहा व्यक्ति हुनुहुन्छ तपाईँ, रिस त्यस्तै माइग्रेनको समस्या यहाँलाई गराउँछ, त्यसकारण मेडिटेसन यहाँले सिक्नुहोला। अहिलेदेखि नै यदि सिक्नु भएको छैन भने मेडिटेसनमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको माइग्रेनका जुन समस्याहरू हुन्छ क्रमशः कम हुँदै जानेछन्। रिसलाई पनि कन्ट्रोल गर्छ। सुख, पारिवारिक सुख र सपोर्ट पनि निकै नै राम्रो र प्रभावशाली मान्न सकिन्छ। र यहाँको जिज्ञासातर्फ पनि लागौँ। काम बिग्रिरहेको छ भनेर यहाँले सोध्नु भएको छ। यहाँको यति बेलाको समय चलिराखेको छ, बुधको समय चलिराखेको छ। बुध यहाँको सप्तमेश र केन्द्रको ग्रह, सुखसँग सम्बन्धित ग्रह पनि हो। बुध गएर बसेको छ चन्द्रमाको घरमा। चन्द्रमाको घरमा बुधले त्यति राम्रो फल त दिन सक्दैन। र अर्को कुरा के पनि हो भने सप्तमेश ग्रह जुन बुध छ यो मारकेश पनि हो र केन्द्रको ग्रह शुभ छ भने यसले शुभ फल दिन सक्दैन, नराम्रो चाहिँ गर्दैन फेरि। र यहाँले जुन काम बिग्रिरहेको छ भनेर भन्नुभयो, यहाँले चिन्ता गर्नु पर्दैन, यो चाहिँ केही समयको लागि मात्रै हो। र यहाँलाई शुभ फल, शुभ समय सुरु हुन्छ। केही समय चाहिँ वेट गर्नै पर्ने रहेछ। 2074 सालको श्रावण महिनासम्म, यो समयसम्म चाहिँ राहुको समय छ। राहु मङ्गलसँग गएर बसेको हुनाले सायद तपाईँलाई नकारात्मक प्रभाव दिइराखेको छ। यहाँले बटुक भैरवको पाठ यहाँले चाहिँ जति सक्दो छिटो गराइदिइहाल्नु होला। 3टा आइतबार, सुरुको 3टा आइतबार यहाँले बटुक भैरवको पाठ तुरुन्तै गर्न लगाइदिनु भयो भने राम्रो। त्यस्तै ओम राम राहवे नमः यो मन्त्र यहाँले नियमित जप गर्नुहोला। र पेटसँग सम्बन्धित समस्या चाहिँ यहाँलाई बढाउन सक्ने देखिन्छ। यति बेलाको समयमा खानपान एकदमै ध्यान दिनुहोला। यहाँले भोकै बस्ने जुन व्रतहरू हुन्छ यो प्रकारको व्रत 2074 सालको श्रावण महिनासम्म नबस्नुहोला, त्योभन्दा पछिल्लो समय बस्न सक्नुहुन्छ। र यहाँले शुद्ध खाना चाहिँ खानुहोला। आइतबारको दिन शुद्ध खाना, लसुन प्याज माछा मासु यहाँले नखानुहोला। त्यस्तै निराश छु जीवनदेखि के गर्ने भनेर भन्नुभएको छ। यो कुरा त सायद यहाँले थाहा नै पाइसक्नुभयो। 2074 सालको श्रावण महिनाको समय जुन छ यसमा चाहिँ गरेका काममा अपजसको सम्भावना बढिरहेको हुनाले यी खालका जुन समस्याहरू, मानसिक तनावहरू पक्कै पनि यहाँलाई रहन्छ। यसको लागि यहाँले केही धैर्यता नै लिनुपर्ने हुन्छ र ऋणहरू नदिनुहोला। यहाँले अनावश्यक ठाउँमा मान्छेले चाहिँ आश देखाएर तपाईँको पैसाहरू लिने काम गर्छन्, पैसा तिर्दैनन्। यो कुरामा यहाँले ध्यान दिनुहोला। स्वास्थ्यमा खुब ध्यान दिनुहोला यहाँले। त्यस्तो चिन्ता भने यहाँले गर्नु पर्दैन, किनभने यहाँको जन्म कुण्डलीलाई विश्लेषण गर्दाखेरि उच्चको बृहस्पति बौद्धिक क्षमताको खानी मानिन्छ तपाईँलाई। त्यस्तै सकारात्मक सोच, सकारात्मक विचार, तपाईँले जुन कुराहरू मलाई भनिराख्नु भएको छ जीवनदेखि निराश छु भनेर, तपाईँ त अर्काको जीवनलाई पनि सकारात्मक प्रभावमा पार्न सक्ने व्यक्तित्व हुनुहुन्छ। केही समय हो, रात सधैँ रहँदैन, दिन पक्कै पनि आउँछ। तपाईँको जन्मकुण्डलीमा पनि दिन एकदमै राम्रो आउने देखिन्छ। 74 सालसम्म तपाईँले धैर्य गर्नुहोस्, मैले भनेका उपायहरू अवलम्बन गर्नुहोस्, पक्कै पनि राम्रो प्रभाव यहाँको जीवनमा रहन्छ। समग्रमा भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले सबिना जिरेलजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई चाहिँ हाल जापान बस्नुहुँदो रहेछ, उहाँदेखि नै म्यासेज पठाउनु भएको छ। फेरि हामी कलतर्फ नै लाग्छौँ, कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो, हेलो, नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। हेलो, मेरो बबिता केसी।
बबिता केसी।
हजुर हजुर,
बबिताजी, कहाँदेखि गर्दै हुनुहुन्छ यहाँले?
मैले यहाँ ललितपुरबाट हो।
ललितपुरबाट।
हजुर,
के छ हालखबर ललितपुरको?
ठिकठाक छ सबै थोक।
ठिकठाक छ।
हजुर,
जिज्ञासा कसको बारेमा रहेको छ?
मेरो छोरोको बारेमा हो।
छोरोको बारेमा।
हजुर,
जन्ममिति भन्नुहोस् न।
2064 साल
हजुर,
पुस 6 गते
6 गते पुस 2064 साल। समय भन्नुहोस् त।
दिउँसोको 12:40।
12:40।
हजुर,
जिज्ञासा के रहेको छ?
बच्चा अलि अटेरी, पढ्नमा गाह्रो मान्ने नमान्ने है, अनि अलिक पछिसम्म कस्तो के त्यतिकै त्यस्तै बानी रहने हो कि यसो पछि अलिक के राम्रो केही गर्न पर्ने छ कि त्यसको लागि यसो पछिसम्मको यसो के के राम्रो नराम्रो सबै एउटा समग्रमा भनिदिनु न।
हजुर, तपाईँको बच्चाले टेलिभिजन हेरिरहेको हो कि होइन? अहिले
हेरिरहेको छ।
हेरिरहेको हो।
हजुर,
बच्चाको नाम के हो?
आदर्श केसी।
हजुर,
आदर्श केसी।
आदर्श भन्नुभयो।
हजुर।
हुन्छ बबिताजी, कार्यक्रम हेर्दै गर्नुहोस् है त। हजुर दर्शकवृन्द, बबिताजीले कल गर्नुभएको थियो, उहाँको छोराको विषयमा उहाँले सोध्नु भएको छ र बच्चाको जन्ममिति आदर्श सायद उहाँले नाम भन्नुभएको छ। 2064 साल 9 महिना 6 गते दिउँसो 12 बजेर 40 मिनटको जन्म भनेर भन्नुभएको छ। विशेष अटेरी कुरा उहाँले गर्नुभएको छ, अटेरी छ बच्चा भनेर। उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मेष राशि। त्यस्तै नक्षत्र कृत्तिका नक्षत्रमा उहाँ जन्मिनु भएको छ। नामको अक्षर अबाट सुरु हुन्छ, गण राक्षस गण, शुभ अङ्क रहन्छ उहाँको 3। रङमा रातो रङ, पहेँलो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। मेष राशि यति बेलाको समयमा अडैया दशा पक्कै पनि छ, 17 महिना रहन्छ। अटेरी पनि जिद्दीपन गराउँछ। राशि स्वामी पनि मङ्गल हो, राशि स्वामी मेष, राशि स्वामी मङ्गल। त्यस्तै अहिलेको समय चाहिँ अडैया दशा, यसै पनि यसले चाहिँ अटेरी पनि जिद्दीपन गराउँछ। लगभग 1.5 वर्षको समय गराउँछ। 1.5 वर्षको समय पछाडि यो जुन यो जिद्दीपन हुन्छ कम गराउँदै लान्छ। यसमा खासै यहाँले चिन्ता गर्नुपर्ने अवस्था छैन। र सामाजिक मान प्रतिष्ठा इज्जतको हिसाबले, सामाजिक अवस्थाको हिसाबले हेर्ने हो भने भविष्य निकै नै राम्रो बनाउने देखिन्छ। घर परिवारसँग त्यति कुरा चाहिँ मिल्दैन, बच्चालाई पिटेर यस्तो बच्चाले मान्दैन, अलिकति सम्झाउनु पर्ने हुन्छ विशेष गरेर। र बाबुले पनि के ध्यान दिनुपर्छ भने बाबुको जुन प्रगति हुन्छ भविष्यमा निकै नै राम्रो रहने देखिन्छ, तर बुवा मम्मीले भनेको मान्नुपर्ने हुन्छ। र बुवा मम्मीले भनेको नमान्दाखेरि गलत साथीको प्रभाव जीवनमा रहन्छ।
यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। आलस्यता, अलिकति अल्छी पनि गराउँछ, किनभने शुक्रको प्रभावले यस्तो प्रभाव बनाइराखेको छ। गलत साथीको सङ्गत चाहिँ जीवनमा धेरै नै रहन्छ। एडिक्सन, नकारात्मक कुलतमा फस्न सक्ने सम्भावना पनि छ। यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। कस्तो साथीको सङ्गत गरिरहेको छ बच्चाले, यो कुरालाई यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। स्कुलमा कलेजमा पढ्दाखेरिको जुन समयहरू हुन्छ एकदमै कोअर्डिनेसन स्कुल कलेजको, त्यस्तै बच्चाको साथीसँगको जुन चाहिँ कुराहरू हुन्छ यहाँले नजिकबाट इन्फर्मेसनहरू चाहिँ लिइराख्नुपर्ने चाहिँ यहाँले कमसेकम 18 वर्षसम्मको उमेरमा गरिदिनु भयो भने समग्रमा भविष्य राम्रो मान्न सकिन्छ। र यति बेलाको समय चाहिँ यहाँले यसको केही उपायहरू गरिदिनु होला। शनिबारको दिन पिपलमा जल चढाइदिने, बच्चालाई आफैले गर्दा अझै राम्रो, यदि सम्भव हुँदैन बच्चालाई लिएर यहाँले जानुहोस्, पिपलमा जल चढाउन लगाइदिनुहोस्। प्रत्येक शनिबारको दिन शुद्ध भोजन, लसुन प्याज माछा मासु खान नदिनुहोस् र पुष्पराज धारण गराइदिनुहोस्। अध्ययन अध्यापनको लागि विशेष गरेर राम्रो गराउने देखिन्छ। समग्रमा बच्चाको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले बबिताजीको छोराको विषयमा कुरा गऱ्यौँ। दर्शकवृन्द, यहाँहरूले पनि आफ्ना मनमा लागेका जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। यहाँहरूले पठाउनु भएको जिज्ञासाको समाधान हामी आउँदा दिनहरूमा गर्ने नै छौँ। आजको समय भने सिद्धिसकेको छ। भोलि यसै समयमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।